साथीहरू, welcome welcome back to on my Pabitra Vlog YouTube channel।
यसैमा पनि राख्नुपर्छ त।
साथीहरू, म चाहिँ आज फेरि पनि खाना पकाउन आएको छु र अनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। र म चाहिँ आज यस्तै हो, मेरो रेसिपी होइन, म खाना पकाउने मात्रै हो, अरू काम त म गर्दिनँ। खाना पकाउने काम चाहिँ गर्छ, अनि त्यही मेरो काम चाहिँ आजको दिन कसो गर्छु भनेर मैले गरेको हो। रेसिपी दिन आए काहीँ नभएको नभन्नु है मैले, तर पकाउँदाखेरि चाहिँ बताइहाल्छु कि बानी भएको नि त के भन्नु भनेर होइन। सो साथीहरू, मैले सधैँको जस्तो मेरो डेली रुट चाहिँ मैले कफी पिइसकेँ होइन।
भोलि जुलाइदेखि भोलि त भ्याउँदैन, भोलि भ्याउँदैन,
अब चाहिँ सधैँ चाहिँ अलि ढिलो आउँथ्यौँ, आज चाहिँ मेरो बहिनीको भिनाजु आउनु भएको छ, अनि त्यही भएर अलि उहाँहरू त अब छिटो खाना खाने बानी छ नि त, अनि म पनि अब खाना पकाउनु सुरु गरेँ है त साथीहरू।
भोलि भ्याउँदैन। पछि पनि आजै जाने हुन्छ भनेको उनी पार्टीले भाडा दियो भने जाने।
अनि के कस्तो हुन्छ पछि कुरा गर्दै जाउँला। ल साथीहरू, मेरो सधैँको जस्तै सिटी ल्याएर भात पाकिसक्यो। अब चाहिँ म यहाँनिर पकाउँदैछु गुन्द्रुक र आलु बनाएको होइन, प्याज पड्काएँ अनि मसिनो बनाएर आलु भटमास र गुन्द्रुक पकाउँछु भने भटमास त सबै उसिनेछु पो र त्यहाँ किनेमा बनाएको बन्छ बन्दैन।
कोने भाँडामा बनाएको त सेतै हुँदो होला। यस्तोमा चाहिँ धुवा यस्तो हाम्रोतिर चाहिँ यसो चुलापाती राख्छ।
यस्तै छ साथीहरू, हतार छ यस्तो है।
यता 5 तार 7 होला, 5 तारिक यस्तो खड्काइ खड्काइदिएर
अब जाने बेला भयो, 5 वर्षको लागि जाने भने यता एउटालाई खाना खुवाउनु बोला, आफूलाई इन्भाइट गर्छ जा, त्यसो गर्दा साह्रै उ हुन्छ है।
स्टिल राख्दो रहेछ। यतातिर चाहिँ बिबार पर्छ के।
मैले केही नगरेको, अझ मुख पनि धोएको छुइनँ है, म यतिकै खाना बनाउँदैछु। अब अरू छेत्री बाहुनको त मुख धुएन भन्छ खाना बनाउँदा नि भन्छ, तर हाम्रो त केही हुँदैन, त्यही भएर मैले गर्दैछु साथीहरू। अहिले के हुन्छ फेरि कुरा गर्छु म। ल साथीहरू, मेरो चाहिँ यहाँ अब आलु मजाले ब्राउन बनाएँ, पाकेँ, प्याज तलेको थियो अनि स्वाद अनुसारको गरेँ। यसरी नै हो भटमास र गुन्द्रुक पकाउनु पर्ने। अनि हाम्रो चाहिँ यो गुन्द्रुक धुनु पर्दैन, मेरो बहिनीले घरमै बनाएको धोएर सफा गरेर हामी दुईजनाको लागि। सो अब यसरी नै बनाउने, झोल बनाउने। अब अनि मासु यहाँ छ, मासु फ्राई गर्ने, त्यसपछि अब सिद्धियो, पाहुना पनि सिद्धियो, हामी पनि सिद्धियो है त साथीहरू। ल हेर्नु साथीहरू, यो चाहिँ धोएको गुन्द्रुक भएर आलु राम्रो राम्रो पाक्यो। यो धोएको गुन्द्रुक मैले यत्तिकै हालिदिएँ, अनि यसमा अलिकति अलिकति यो थ्यापथ्याप गरेर पाकेपछि म झोल हालिदिन्छु। अनि त्यसपछि चाहिँ खै नुन पनि हालेको मेरो त दिमागै हराएको छ हौ साथीहरू। खै नुन त अहिले पो हाल्दैछु साथीहरू, अहिले गफ गर्दैछु नि त म, गफ गर्दै गरेको भएर होला
9 दिन भनेपछि बहिनी गएको
यो। अनि साथीहरू, म तपाईँहरू सबैजनालाई होइन, मेरो च्यानलमा मेरो भिडियोहरू हेर्नेहरूलाई, मेरो चाहिँ 3टा च्यानल मोनिटाइज हो, अनि तपाईँहरू सबैजनाले एडसँगै हेरिदिनु होला, स्किप नगरिकन।
21 गते कति गते कति तारिक पऱ्यो? 4 तारिक। 21 गते 4 तारिक पर्छ।
अनि अर्को कुरा के भन्न चाहन्छु भने, अब 3टा आइडीमा भिडियो मैले एकैचोटि हालेको हुँदिनँ, दिन बिराएर हालेको हुन्छु।
के अगाडि भोलि अनि
अनि मेरो चाहिँ चलन के छ भने, जुन आइडीमा म भिडियो हाल्छु त्यो आइडीबाट तपाईँहरूकोमा म भिडियो हेर्न आउँछु, अनि त्यो आइडीमा नै तपाईँहरू पनि हेर्नु आइदिनु होला है त। अनि जो मान्छे चाहिँ मेरोमा आउने मान्छेको मैले नहेरेको रेकर्ड छैन, तर म जुन आइडीबाट अब दिनदिनै तिनटैबाट सबैलाई चलाइदिने कुरा त आउँदैन नि, जो मेरोमा आउँछ त्यसकोमा जाने हो। अनि मैले जुन आइडीमा चाहिँ भिडियो हाल्छु त्यो आइडीमा चाहिँ तपाईँहरू आइदिनु होला होइन। म जुन अनि त्यो म त्यो आइडीले नै तपाईँहरूकोमा भिडियो हेर्न आउँछु है त। त्यो चाहिँ तपाईँहरूले क्लियरली सुन्नु होला। अब तपाईँहरूले मैले 3टा च्यानलमा म भिडियो हाल्छु अनि तिनटैमा हेर्नुपर्छ भनेर नसोच्नु। जुन आइडीमा मैले भिडियो हाल्छु त्यो आइडीले म तपाईँहरूको हेरेकै हुन्छु। अनि त्यही कारणले गर्दा जुन जुन आइडीले मैले तपाईँहरूलाई कमेन्ट छोड्छु, मैले भिडियो हेर्छु, तपाईँहरूको 3टा आइडी नहोला अरे होइन, मेरो त 3टा च्यानल छ अनि 3टा आइडीबाट हेर्छु, अनि 3टा आइडीबाट दिनदिनै त हेर्न सक्दिनँ नि त। जुन जुनमा म च्यानलमा भिडियो हाल्छु त्यही त्यहीबाट आउँछु नि त, त्यही भएर त्यस्तो गरिदिनु होला है त। त्यो चाहिँ म तपाईँहरूलाई राम्रोसँग बुझाएर मतलब रिक्वेस्ट गरेको है त साथीहरू। लु साथीहरू, मेरो गुन्द्रुक र आलु चाहिँ यहाँनिर मैले गरिसकेँ। तपाईँहरू हाल्नुहुन्छ कि हुँदैन मैदा? अलिकति गुन्द्रुकमा चाहिँ मैदा छ नि, मैदा यसो घोलेर हालिदियो भने मिठो हुन्छ, अनि चिप्लो चिप्लो टाइपको पनि हुन्छ नि त, त्यही भएर हाल्ने। अब यसमा चाहिँ मासु पकाउँदैछु है साथीहरू। अब बात मार्दै यसो मेरो कन्टेन्टको लागि भए पनि गरिरहन्छु नि त म जहिले पनि। यस्तो छ साथीहरू, अब पकाउने तरिका सरिका सबै राखेर पनि काम छैन।
मासु ल्याएको थिएँ, अब कहिले खाने हो त्यो पाहुना।
मेरो छिमेकी दिदी आउनु भएको छ अनि गफ गरेर बस्नु भएको छ क्या। तपाईँले त गाउँतिरबाट ल्याएर यहाँ त बन्दैन नि त। अब मैले बनाएछु भने पहिलोचोटि रेकर्ड हुन्छ, किनभने काठमाडौँमा किनामै बन्दैन जाडोमा। तर मैले किनामा चाहिँ बच्चाहरूले किनामा चाहियो मम्मी ल्याउनु भन्थ्यो, अनि म बाहिरको चिज कहीँ खाँदिनँ कि गाइजहरू।
बच्चाहरूले सब तामा भइसक्यो कि छ त यसो हेर्दा।
अनि त्यही भएर म चाहिँ सोचेँ एकचोटि म ट्राई मार्छु भनेर मैले किनीमा बनाएको छु यहाँ।
यसो तातो यसरी तातो तात्दैन
अनि अब हेर्छु आज सेक्दै होइन बनाएको छु, बन्यो भने फेरि अर्को बनाएर सुकाएर लानु पऱ्यो भन्दैछु।
तातो भयो भने।
भ्याउँछु कि भ्याउँदिनँ है त गाइजहरू। अब यहाँनिर चाहिँ यो कुखुराको मासु चाहिँ धुनु हुँदैन भन्छ नि, थाहा छ गाइजहरू। अनि कुखुराको मासु नधुइकन यो पकाउँदाखेरि कस्तो मनमा शङ्का लागेर बिर लाग्छ, पछि पाकिसक्दा बिर्सेको मात्रै हो। धुनु हुँदैन भन्छ नि त, अर्को रोग लाग्छ भन्छ, अनि हामी धुँदैनौँ नि त। नधुइकन त्यहाँबाट लिएकै हिसाबले हालिन्छ नि त। हालिदिनु पऱ्यो, मैले पनि मासुसँगै हालिदिन्छु। यो पनि हालिदिएँ, अनि त्यसपछि मासु पनि सँगै हालिदिन्छु म त, त्यस्तो चलन छ मेरो। यो धुनु नहुने भएर यत्तिकै पकाउनु पर्ने। अब यी तिनजनाको तरकारी है साथीहरू, यहाँ यो चिकन करी बनाउँदैछु। अब टर्मरिक हालिदिएँ यसको ऊ अनुसार है। यो एकछिनमा नुन चाहिँ एकछिनमा हाल्ने हो, यो अलि मासु भएर। ल यसलाई मजाले फ्राई गर्छु। आज चाहिँ हाम्रो भिनाजु आउनु भएको छ, बाबु आउनु भएको छ र मात्रै, नत्र भने चाहिँ हामी तेल एकदम ओइल धेरै कम खान्छौँ। आज चाहिँ मैले अलिक धेरै नै हालिदिएको छु, बानी हुँदैन नि त हामी जस्तो सुक्खा खानालाई। यो हेर्नुहोस् गाइजहरू, हाम्रो यो सर्भ गर्ने बेलामा गर्ने डाडु हो के, यो चाहिँ कस्तो राम्रो छ होइन, सानो छोटो छ। अनि यसले चाहिँ त्यहाँ सर्भ गर्दा चाहिँ यसले गर्ने गरेको थिएँ, तर अब तिनजनाको यो गुन्द्रुकको झोलमा पनि मैले यही स्पुन जस्तो छ, तर यो लेडल हो क्या। अनि यहाँ गुन्द्रुक पनि उम्लिसक्यो। यस्तै त्यस्तै कार्यक्रम छ। चिकन त प्रायः जस्तो रोस्ट मात्रै मिठो हुन्छ साथीहरू, तैपनि हामी अब अहिलेको लागि चाहिँ यसरी गरिरहेछौँ, पकाउँदैछु है त साथीहरू।
पाइसकेको छैन। मिठो मिठै हुँदो हो भनेको।
टमाटर काटेर हाल्ने हो, यहाँ छ यसरी है।
हो, पुगेन आयो।
साथीहरू म चाहिँ यहाँ जिन्जर र गार्लिक चाहिँ यसरी पार्दैछु। मैले अलिकति यता राखेको भएर देख्दैन है, यहाँ काट्दैछु। अनि अब मासु चाहिँ फ्राई भइसक्यो, तातो भएछ, मैले त यहाँ बिर्सेर छोडेछु, गुन्द्रुक पाकिसक्यो। अब यो यतिकै भयो, योभन्दा डढ्यो भने यहाँ खत्तम कालो डढ्छ, अब यत्तिकै हो, डढ्दैन। यसमा चाहिँ अब मैले यो लसुन र अदुवा हालिदिन्छु। यो जिन्जर र गार्लिक छ, यो मसिनो पार्दैछु। म जहिले पनि त्यहाँ बानी भएछु कि जिरा त कहिले कहिले मात्रै पिस्छौँ हामी त, खालि के हाल्यो भने त्यही मसाला बानी भइसक्यो। ए यसरी मिन्स बनाएको छु, यसरी हालिदिन्छु डाइरेक्टै। मेरो खानापिनाको चाहिँ यस्तो छ, हाम्रो लाइटली हुन्छ सबै कुरो। अब यहाँ टमाटर काट्छु, यहाँ हालिदिन्छु यहाँ, अनि भयो। गुन्द्रुक त पाकिसक्यो मजाले। यो अगाडि अनियन हालेर पड्काएपछि चाहिँ अनियन डढेको आउँछ क्या, त्यो भएर कस्तो लाग्छ। यहाँ नुन हालेको छुइनँ के अरे,
दही छैन दिदी, दही ल्याउनु पऱ्यो।
अँ ल्याउनु। ल बढी लाग्नु पनि धेर छैन। ल यहाँ हालेँ। अनि यसमा यी बिएमसीको मिट मसला यी हालेँ, धेरै पनि चाहिँदैन। यो कोही कोही बेला पाहुना आउँदा मात्रै अलिकति बढी, नभए त थोरै हामीले हाल्छौँ। यो चाहिँ कहिले कहिले चाहिँ अस्तिको दिन चाहिँ जिरा पिनेर खाइयो, नाक लागेन, मिठै छ। जानुभन्दा अगाडि त जिरा पनि पिन्नु पर्ला। मेरो त उता न्युजिल्यान्डमा पनि म त सबै जिरै पिनेर सागकै पछि जिरा पिनेर खुवाउँछु नि। टमाटर काट्दैछु है साथीहरू, अब त्यो एकैचोटि छोपिदिन्छु। अनि त्यो पाक्यो, अनि अब सबै कुरो पाक्यो। यी भइसकेको छ। यी टमाटर पनि हालिसक्यो। अब कोरिएन्डर मसिनो काटेर हालिदिन्छु, त्यति हो। अब पाकिसक्यो भने हुन्छ यो। छोपिदिन्छु एकछिन।
के हुन्छ, काटेकै छ त्यही।
ए काटेकै छ।
चाहिँ अलिकति यो हालिदिनु पर्यो कलरको लागि, यो सिमला मिर्च हो कि के भन्छ नि, हो त्यो चाहिँ। मसला हाम्रो यति नै साथीहरू। ल एकदमै लो फ्लेममा चाहिँ यसलाई अब छोपिदिन्छु अनि पाकिसक्यो है त। अब भेटौँ अन the table. गाइजहरू, तिनजनाको त हो तरकारी, यसरी चटक्क पाक्यो। अनि यहाँनिर चाहिँ कोरिएन्डर काटेर राखेको यो माथिबाट हालिदिने हो, अनि सबै पाक्यो है त साथीहरू। अब भेटौँ अन the table. ल कोरिएन्डर हालेँ अनि यस्तो भयो है। ल हेर्नुहोस् है अब गाइसहरू, हामी चाहिँ यसरी खानु लागेको। यो चिकन करी चाहिँ मलाई त्यति मन पर्दैन यो उसको, त्यही भएर मैले थोरै नै हो, अर्को चाहिँ खान्छु बढी बढी गुन्द्रुकको झोल। ल स्वागत छ फेरि पनि मेरो खानामा। पकाएँ ओरे अब खाना लागेको साथीहरू। अब कन्टेन्टको लागि भए पनि यताउति दुःख गरेर घाँसघुस बनाएर बस्दैछु है त साथीहरू। गुन्द्रुकको झोल मेरो बेस हो, यी तरकारी पाक्दैछ। आज चाहिँ हामी पाहुना हाम्रो बाबु पनि हुनुहुन्छ अनि हामी खाँदैछौँ, तर अरू सबैलाई किन भिडियोमा देखाइरहने भनेर म आफै चाहिँ धेरै जस्तो बस्छु नि त होइन। चट्ट अब खाएको चाहिँ यसो पनि गरौँ, भिडियो पनि अलिअलि सबै कन्टेन्ट बन्छ भनेर गरेर है त साथीहरू। ल म खाएँ। लग्यो यो सिद्राको अचार हेर्नु त कस्तो मिठो। साथीहरू, गुन्द्रुकको झोल भएपछि त स्वादै छुट्टा। यो टमाटर कम्ती भएको, यसमा त टमाटर हुन्छ नि, धनियाँ निकाल्छु भने बिर्सेछु। माछा त जम्मा छ सातवटा भए पुग्छ नि बास्ना, विदेशमा त कहाँ त्यसै पो खाने हो त पुऱ्याउनुलाई।
त्यो सबै लग्यो।
जाने पर्ने भएर सामान कहिले तयार के भन्दा भन्दा सोच्दा सोच्दा गाह्रो, मिठो खाना पनि नमिठो जस्तो लाग्ने कि सोचेर। त्यो खाँदिनँ पुगेँ मलाई, यतिले पुगिरहेछ। अन्त अर्को खान थालेपछि स्वादै छुट्टो छ। यो सिद्राको अचार पनि कति मिठो, अनि योभन्दा बढी भात खानु सकिँदैन गाइसहरू। हेर्नु त कति मिठो, कति मिठो यो गुन्द्रुकको त। बहिनीले आफै बनाएको हो यहाँ फेरि, कति मिठो भएको। खाएपछि थोरै कोक पनि। होइन, यो मासु त ठिक्कै खाने, बाबुहरूलाई खुसीले देऊ ल।
बाबुहरूलाई झोल दिने।
धेरै त नदेऊ है, माया लाग्छ भने यहाँ बिरामी हुन्छ धेरै यो मासुहरूले।
यसले चिलाउँदैन।
हाम्रो बाबुहरूले धेरै खानु मिल्दैन, अनि माया लागेर मेरो बहिनीले चाहिँ यति यति मासु दिनु खोज्छ, अनि मैले थोरै दिनु। मासु धेरै नखुवाउनु भन्छ डक्टरले, त्यही भएर अनि उनीहरूलाई एकदमै इचिङ हुँदो रहेछ क्या। ब्रोइलरको त रोस्ट मात्रै मिठो हुन्छ हौ, रोस्ट कहिले बनाइरहनु भनेर यस्तो बनाएँ।
त्यो छोड्नु नि तपाईँ बाथरुममै जानु, बाथरुममै जानु आँट्नु।
हात मात्रै धुनु बाबु। अब भात योभन्दा बढी खानु सकिँदैन। हेर्नु त कस्तो गुन्द्रुकको झोलसँग कुन खाने कुन खाने, पेट अघाइसक्यो साथीहरू, हेर्नु न। यो फेरि सिद्राको अचार छुट्टै मिठो, यसको बास्नै छुट्टै छ। भात अघाइसक्यो, पेट अघाइसक्यो, के गर्ने होला? नेपकिन पेपर ल्याउनु बिर्सेछु भयो, त्यो छोड्यो। मैले त्यसो भने बहिनी लिनु जाँदैछु अहिले। गुन्द्रुकको झोल छुट्टै मिठो। यहीँ बनाएको गुन्द्रुकको स्वाद चाहिँ साह्रै मिठो छ। अलिक अमिलो भएन छ नि त यहाँ भयो यस्तो गाउँमा। अनि त्यो लप्सीको मसिनो धुलो हालिदिनुपर्छ। आम्मामामा, नम्बर वान।
तपाईँ पनि लगेर जानु।
अँ, त्यो पनि कहिले भयो भेला गरिहिँड्नु पर्ने हुन्छ। ल त साथीहरू, बिस्तारै सास फेरेर मजाले चाटचुट पार्छु। अनि तपाईँहरूले अहिलेसम्म साथ दिनुभएकोलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ जोडिनु हुनेले भिडियोमा कमेन्ट छोडिदिनु होला, म पनि तपाईँहरूलाई त्यसरी नै साथ सपोर्ट दिनेछु। र लाइक, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नु होला। Thank you for watching. Bye bye.